हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो च्यानलमा। सधैँ जस्तै तपाईहरु समक्ष फेरि पनि म एउटा मुकबाङको साथमा आइसकेको छु। र आजको मेरो मुकबाङमा चाहिँ छ यो सादा भात, यो चाहिँ बोतलको डल्ले खुर्सानी, अनि यो चाहिँ इस्कुसको जराको तरकारी, अनि यो अन्डालाई पानीको बाफमा स्टिम गरेर चाहिँ यो पनिर टाइपले बनाएको चाहिँ तरकारी छ, अनि यो फिङ्गर सानो खालको, अनि यो चाहिँ नौनी घिउ, अनि यो चाहिँ मुसुरी दाल, यो नर्मल पानी। यति नै छ साथीहरू आजको मेरो मुकबाङमा चाहिँ। अनि म चाहिँ खान सुरु गर्दैछु। तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म नै हेरेर साथ दिनुहोला। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई नबिर्सिकन सब्स्क्राइब पनि गरिदिनु होला है त साथीहरू। मेरो चाहिँ घाँटी दुख्दैछ अलिअलि, स्वर पनि यस्तै नै भइरहेको छ साथीहरू, ठिकै भएको छैन अझै। म चाहिँ सुरु गरेँ है त साथीहरू। दामी भएछ। यस्तो टाइपले बनायो भने चाहिँ पनिरै जस्तो हुँदो रहेछ हौ साथीहरू, मलाई चाहिँ त्यस्तो लाग्यो। दामी भयो नौनी घिउ पनि साथीहरू, आफ्नो हातले बनाएको त झन् मिठो लाग्यो। सिम्पल मिठो छ साथीहरू खाना।
साथीहरू, मैले चाहिँ आजको खाना पनि खाइसकेको अवस्था छ। अनि तपाईँहरूले पनि लास्टसम्म नै हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। अनि मेरो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेमा लाइक र सेयर गर्नु पनि नबिर्सिनु होला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुँदैछु। Bye bye.